सत्तामा शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको काम होइन कि विशुद्ध घुस खाने, भ्रष्टाचार गर्ने र तपाईँको चाहिँ नि केही बहानामा कति दिनदेखि यहाँ संसदमा चाहिँ हल्ला भइरहेछ। गणतन्त्र लोकतन्त्र विरोधीले त संसद बहिष्कार गर्नु स्वाभाविक कुरा हो। पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ।
Hardik IVF and Fertility Center, where miracles come to life.
संसदको पहिलो अधिवेशनमा मैले के कुरा गरेको थिएँ त्यो रोस्टमबाट भने, गणतन्त्र विरोधी लोकतन्त्र विरोधीले त त्यसलाई सिद्ध्याउन लगातार चाहिँ कोसिस गर्छन्, प्रयत्न गर्छन्, आफ्नो गुमेको चाहिँ स्वर्ग फिर्ता गर्न षड्यन्त्र गरिरहन्छन्। तर इतिहासमा लोकतन्त्रको लागि गणतन्त्रको लागि लडेका, जेल नेल खाएका, अहिले सत्तामा बसेका, शक्तिमा बसेका उनीहरूबाट चाहिँ लोकतन्त्र गणतन्त्रलाई सिद्ध्याउने चाहिँ खेलोमेलो चलिरहन्छ है भनेर मैले त्यति बेला स्पष्ट भनेको थिएँ सुरुकै दिनमा। तर अहिले दिनदिनै के देखिन्छ भन्नुहोस् त, स्वयं सत्तामा सरकारमा बसेका मन्त्रीहरू भ्रष्टाचार गर्न, देश लुट्न, घुस खान लाजै नमान्ने भएपछि नेपाली जनतालाई यो लोकतन्त्र आवश्यक छैन, गणतन्त्र आवश्यक छैन भनेर व्यापक रूपमा देशभरि चाहिँ प्रचार गर्ने त्यस्ता तत्त्वहरूलाई मलजल भएको छ कि छैन? त्यसकारणले अहिले पनि सत्तामा शक्तिमा बस्नेहरूको काम राष्ट्र र जनताको काम होइन कि विशुद्ध घुस खाने, भ्रष्टाचार गर्ने र तपाईँको चाहिँ नि केही बहानामा कति दिनदेखि यहाँ संसदमा चाहिँ हल्ला भइरहेछ। गणतन्त्र लोकतन्त्र विरोधीले त संसद बहिष्कार गर्नु स्वाभाविक कुरा हो। पुराना पार्टीले देश बिगारे, घुस खाए भनेर घन्टी बजाउँदै आएकाको हालत पनि हामीले देखिरहेका छौँ। अझ गर्दा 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 तपाईँको चाहिँ अब तपाईँको चाहिँ अब हस्ताक्षर अभियान पो चलिरहेको छ देशभरि। हस्ताक्षर अभियान किन चल्यो अरे भने अरबौँ चाहिँ सहकारीको बचत रकम हिनाबिना गरेको होइन, यी सत्ताधारीहरूले लागेको आरोप भनेर अभियान हेर्नुहोस्। सत्ताधारीहरूले नि सुरु सुरुमा गरेको के हो? उनीहरूले जतिसुकै बदमासी गरे पनि उनी चोखा छन् भने होइन। त्यो किन भने उनीहरूको बारेमा थाहा पाइ पाइ पनि त्यो 20 सिटको मायाले, यिनीहरूसँग 20 सिट छ, उनीहरूले जस्तो कुकर्म गरे पनि त्यो 20 सिटका मायाले अहिलेका सत्ताधारीहरूले बदमासी गरेका हुन्। त्यसो भएको हुनाले मलाई अरूभन्दा नि के छ भने लोकतन्त्र गणतन्त्र सिद्धियो भने मुलुकमा तपाईँ चाहिँ ठुलो एउटा अनिष्ट चाहिँ हुनेछ। र जसरी आज तपाईँको चाहिँ प्यालेस्टाइनी जनताले 75 वर्षदेखि आफ्नो मातृभूमि छोडेर ठुला शक्तिको विरुद्धमा चाहिँ मर्न परिरहेछ, लड्न परिरहेछ, नेपाल चाहिँ त्यो स्थितिमा जान सक्छ। यहाँ शक्ति केन्द्रहरूले नेपाललाई तपाईँको चाहिँ गाजाको स्थितिमा पुर्याउन सक्छन्। त्यसकारणले यो सत्तामा शक्तिमा बस्ने साथीहरूले विशुद्ध आफ्नो सीमित स्वार्थलाई, आफ्नो स्वार्थलाई चाहिँ ध्यानमा राखेर होइन। र तपाईँको चाहिँ यदि आफ्नै पार्टीको छ, आफ्नै साथी छ भने पनि तपाईँले त्यसले गल्ती कमजोरी गर्छ भने नेपाली जनताका अगाडि उसलाई चाहिँ सार्वजनिक रूपले कारवाही गरेर सरकारले चाहिँ त्यो प्रमाणित गरेर देखाउनुपर्छ। सरकारले ठुलो पार्टी चाहिँ बनेपछि अब स्थायी व्यवस्था हुन्छ, स्थिरता आउँछ भनियो।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
एक वर्षसम्म सरकारमा बस्ने मन्त्रीहरूले संसदको के सम्पत्तिको विवरण बुझाउन नसक्नेले मुलुकलाई राष्ट्रलाई चाहिँ हाँक्न सक्छन्। त्यस कारणले समयमै सतर्क हुनु पर्यो। धन्यवाद।